गरिसकेपछि पुरै क्यारेक्टरमा आएको अवस्था हो कि होइन? डाम्न।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म धीरेन शाक्यको नमस्ते।
सरकारी जागिर छाडेर भागेका 5 सेलिब्रेटी जसले ब्रिटिस आर्मीको जागिर पनि चटक्कै छोडेर कलाकारितामा लागे। एउटा भनाइ छ, तिहुन मिठो तरकारी, जागिर राम्रो सरकारी। अर्थात् सरकारी जागिर भयो भने जीवनभरलाई ढुक्क हुन्छ। सरकारी जागिर नभएको मान्छेको के भर? सरकारी जागिर भयो भने बुढेसकालमा पेन्सन आउँछ, काम नगरी खान पाइन्छ भन्ने धेरैको धारणा छ। त्यसमाथि सेनामा काम गर्नेको शान र इज्जत समाजमा बेग्लै हुन्छ। प्राय मानिसहरू सरकारी जागिर भनेपछि मरिहत्ते नै गर्छन्। सरकारी जागिर खानका लागि लोकसेवाको परीक्षाको फर्म भर्नेको आँकडा हेरे मात्रै पनि पुग्छ सरकारी जागिरको क्रेज कति छ भनेर। तर सबैलाई सरकारी जागिर मनपर्छ भन्ने छैन। कतिले सुरुमा लहै लहैमा सरकारी जागिर खाएका हुन्छन् र पछि विविध कारणले छाडेका पनि हुन्छन्। आज हामी यस्तै सरकारी जागिर विशेष गरी सेनामा काम गरेर छाडेका कलाकारहरूको बारेमा एक सामग्री प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला चर्चित हास्य कलाकार तथा छक्का पन्जाका राजा दीपक राज गिरी। नेपाली सिने क्षेत्रका राजा बनिसकेका कलाकार दीपक राज गिरी आफूलाई हुन नसकेको असै भन्छन्। उनी कलाकारितामा आउनुभन्दा पहिले असैमा भर्ती भएका थिए। यो कुरा धेरैलाई थाहा छैन। उनीहरूले आफू प्रहरी सहायक निरीक्षक असैमा भर्ती भएर केही दिन बिताएको कुरा केही अन्तर्वार्ताहरूमा भनेका छन्। उनीहरूले जम्मा जम्मी 4 दिनको लागि असैको जागिर खाए। सुरुवाती 4 दिनमै ट्रेनिङ गाह्रो लागेपछि उनीहरूले त्यो जागिरबाट कुलेलाम ठोके। पहिले प्रहरी अधिकृत बन्ने रहरले असै भएका उनीसँग थोरै भए पनि फौजी जागिरको अनुभव छ। दीपकले सरकारी जागिर छाडेर कलाकारितामा लागे, जुन उनीहरूलाई निकै फापेको छ। अब कुरा गरौँ चर्चित हास्य कलाकार अर्जुन घिमिरे अर्थात् पाँडे। अर्जुन घिमिरे उर्फ पाँडेले पनि नेपाली सेनाको अनुभव सँगालेका छन्। सङ्कटकालको समयमा उनी आर्मीमा भर्ती भएका थिए, तर उनको सङ्कटकालको सरकारी जागिर सङ्कटकालले नै खाइदियो। देशमा माओवादी र सरकारबीच बढेको द्वन्द्वले उनको जागिर खाइदिएको हो। उनी त्यो पल सम्झँदै भन्छन्, सङ्कटकालमा जागिर खाएको सङ्कटकालमै अवकाश प्राप्त भयो। अर्जुनका दाई प्रहरीमा थिए। उनीहरूले दाईको माध्यमबाट सेनाको जागिर खाएका थिए, तर पछि सङ्कटकालमा बढेको द्वन्द्वले उनी लगायत अन्य 12 जनाले एकैपटक आर्मीको जागिर छाडेका थिए। तपाईँले त आर्मीको जागिर छाड्नुभयो रे नि त भन्ने प्रश्नमा छोडेको होइन, छोडाइएको हो भनेर जवाफ फर्काएका थिए अर्जुन घिमिरेले। कलाकारिता भने उनीहरूले आर्मीमा जानुभन्दा पहिले नै सुरु गरेका थिए। उनीहरूले पहिलो पटक हिजोआजका कुरामा क्यामेरा फेस गरेका थिए। पछिल्लो समय उनी भद्रगोलमा पाँडेको भूमिकामा अत्यन्त चर्चित कलाकारको रूपमा अभिनय गरिरहेका छन्। केही समय बन्द भएको यो हास्य टेली श्रृङ्खला पछिल्लो पटक अझ सशक्त रूपमा नेपाल टेलिभिजनमा आइरहेको छ। सरकारी जागिर छाडेर कलाकारिता गर्ने अर्का एकजना कलाकारको नाम हो धीरेन शाक्य। धीरेन शाक्यले नेपाली सिनेमामा झन्डै 3 दशक जति बिताइसकेका छन्। पाल्पामा जन्मेका धीरेनले पनि अभिनयका लागि ब्रिटिस आर्मीको जागिर छाडेका थिए। उनी आफू आर्मीमा हुँदाखेरिको कुरा सम्झेर भन्छन्, त्यति बेला जोस थियो, उमेर थियो, त्यसकारण म गएँ, तर पछि मलाई त्यो जीवन मन परेन अनि म छाडेर कलाकारितामा लागेँ। मैले राजीनामा दिएर छाडेको पनि होइन, तर कलाकारितामा आउन लेखेको रहेछ, त्यही भएर मैले छाडेँ जस्तो अहिले लाग्छ। उनी आर्मीमा फर्किएर आएपछि साथीहरूको हौसला र सहयोगले सिनेमामा लाग्ने सोच बनाएका थिए। उनीलाई निर्देशक बसन्त जङले सिनेमाको ढोका खोलिदिएका थिए भने चेतन कार्कीले ब्रेक दिएका थिए, जुन कुरा उनी कहिल्यै पनि बिर्सन सक्दैनन्। अर्का एकजना कलाकार जसले आफ्नो जागिर छाडेर कलाकारितामा लागे ती हुन् प्रशान्त तामाङ। इन्डियन आइडल बनेका गायक तथा नायक प्रशान्त तामाङ पनि पहिले इन्डियन प्रहरीमा कार्यरत थिए। प्रशान्तले कलाकारिता र प्रहरी मध्ये एउटा छान्नुपर्ने भएका कारण कलाकारितालाई छानेको र प्रहरीको जागिर छाडेको जानकारी मिडियालाई दिएका थिए। तर उनी लामो समयसम्म गयल भएका कारण उनलाई प्रहरी सेवाबाट बर्खास्त गरिएको थियो भन्ने समाचारहरू आएका थिए। उनी इन्डियन आइडल भएपछि सन् 2009देखि 2014सम्म 1870 दिन गयल भएका थिए। प्रशान्तले सिनेमा गोर्खा पल्टन र निशानीमा आर्मीको भूमिका निभाएका छन्। उनीलाई वास्तविक जीवनमा भएको प्रहरीको अनुभवले सिनेमामा काम गर्न पनि निकै सजिलो भएको थियो। अर्का एकजना कलाकार जो चर्चित निर्देशक समेत हुन्, उनको नाम हो तुलसी घिमिरे। उनीहरूले पनि सरकारी जागिर छाडेर कलाकारिता रोजे। उनी भारतीय सेनामा भर्ती भएका थिए। उनीलाई सानैदेखि सिनेमामा आउन मन थियो।
यही कारणले नै उनले सेनाको जागिर छाडेका थिए। उनले सेनामा 6 महिना बिताए, अर्थात् 6 महिने ट्रेनिङपछि उनले आर्मीलाई अलविदा भनेर सिनेमामा काम सुरु गरे। उनको पारिवारिक पृष्ठभूमि नै आर्मी भएका कारण उनी आर्मीमा भर्ती भएका थिए। उनका बुवा र 3 जना दाजुहरू पनि आर्मी नै हुन्। अहिले तुलसी घिमिरे नेपाली सिनेमाको इतिहासमा एक सफल निर्देशकको रूपमा स्थापित भइसकेका छन्। उनले निर्देशन गरेको चर्चित सिनेमा दर्पण छाया सबैको मनमुटुमा बसिसकेको छ। दर्पण छायाले नेपाली सिनेमाको इतिहासमै पहिलोपटक सिङ्गल थिएटरमा 100 दिन मनाएको थियो। कुसुमे रुमाल, देउता, दक्षिणा, दर्पण छाया लगायत दर्जन बढी सुपरहिट चलचित्र दिइसकेका चर्चित निर्देशक तुलसी घिमिरेले पनि सरकारी जागिर छाडेर कलाकारितामा लागेको यो जानकारी सँगै सरकारी जागिर छाडेर कलाकारिता रोजेका 5 चर्चित कलाकारहरूको बारेमा तयार पारिएको सामग्री यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया लेख्न नभुल्नुहोला। यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै विविध जानकारीमूलक नयाँ नयाँ news भिडियो, music भिडियो, short movie लगायतका सामग्रीहरू अपलोड गर्दै जानेछौँ। छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुभयो भने हाम्रा सामग्रीहरू सबैभन्दा पहिले यहाँले हेर्न सक्नुहुनेछ। धन्यवाद।